नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। पछिल्ला राजनैतिक घटनाक्रमबाट यति बेला चौतर्फी विवाद र आक्रमणको तारोमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली पर्नुभएको छ। यसकारण कि दोस्रो पटक प्रतिनिधि सभा विघटन भएर चुनावको घोषणा गरिएको छ, त्यहाँ विधि प्रक्रिया पुर्याउने कोसिस गरिएको छ तर ढङ्ग पुगेको छैन, अर्थात् त्यसमा पनि मिचिने प्रयत्न भयो, यो खालको आरोप आक्षेप लागिरहेको छ। राष्ट्रपति एक्टिभ पोलिटिक्सबाट आइसोलेटेड हुन सक्नुहुन्छ कि सक्नुहुन्न? राष्ट्रपति संस्था एक्टिभ पोलिटिक्सबाट आइसोलेटेड हुन सक्ने संस्था हो भने किन कता कता उहाँ एक्टिभ हुनुभयो भनेर यो गुन्जायस र आरोपहरू लागिरहेको छ? यसको खास जड समस्या के हो? यो पहिल्याउने प्रयत्न आजको कार्यक्रम मार्फत हुनेछ। घोषित चुनावको वैधताको विषय, भावी राजनैतिक कोर्स, यो समेत विषयलाई केन्द्रमा राखेर आज हामी राष्ट्रपतिका राजनैतिक सल्लाहकार लालवावु यादवसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, ठिकै छ,
आराम हुनुहुन्छ? तपाईँ राष्ट्रपतिको राजनैतिक सल्लाहकार, राष्ट्रपति फेरि सक्रिय राजनीतिमा केन्द्रित हुनुभयो भन्ने आरोप यसरी लागिरहेको छ। तपाईँ के देख्नुहुन्छ, कस्ता खालका सुझाव उहाँहरूलाई फिडब्याक जान्छ तपाईँहरूको?
धन्यवाद बोलाउनु भएकोमा। सबभन्दा पहिले त म आज बुद्ध जयन्तीको दिन आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो बुद्ध जयन्तीमा बुद्ध जो शान्तिका प्रतीक हुनुहुन्छ, विश्वमा उहाँ चाहिँ शान्तिले एउटा संवाद दिनुभएको हो र मलाई लाग्छ युएनले अरू दिन होइन बुद्ध जयन्तीको दिन बिदा पनि दिने गरेको हो। यो नेपालको एउटा चाहिँ सम्मान गौरवको विषय हो। त म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु, हामी बुद्धको उपदेश दिएर मुल्कमा शान्ति स्थायित्व र चाहिँ होस्, हत्या हिंसा नहोस्, यो चाहिँ गर्छु। दोस्रो कुरा यहाँले भन्नुभयो, बडा राम्रो प्रश्न सोध्नु भएको छ, अहिलेको चल्या पनि हो, राष्ट्रपतिलाई सक्रिय र उहाँले चाहिँ विवाद भन्नुभएको छ। हामीले यहाँले बढी पढ्नुभयो होला, राष्ट्रपति सम्माननीय राष्ट्रपतिजीलाई यो संविधानले सबै अधिकारहरू चाहिँ के छ सीमित गरेको हो। धारा चाहिँ भाग 6 को 66 मा हामी पढ्यो भने त्यहीँबाट सुरु हुन्छ। उहाँले राष्ट्रपतिले जति पनि काम गर्ने हो त्यो काम संवैधानिक परिषद अथवा किटान भएको कुरा बाहेक, जस्तो संवैधानिक परिषद भयो, न्यायिक परिषद भयो इत्यादि किटान भएको कुरा बाहेक जो पनि काम गर्ने हो भने उहाँले मन्त्री परिषदको सिफारिसमा उहाँले चाहिँ गर्ने कामहरू छन् र त्यो सिफारिस प्रधानमन्त्रीबाट चाहिँ उहाँमा जाने हो। यो क्लियर कटमा चाहिँ लेखेको। त्यसपछि पनि तपाईँ हामीले चाहिँ यो कुरा गर्नु भनेको यो किन बुझ भएर बुझ पचाउने, एकातिर नसक्ने अर्कोतिर ठोक्ने। दोस्रो कुरा एउटा म निवेदन गर्न चाहन्छु, भाग 7 को 75 को 1 पढ्नुभयो भने नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। साथै के हो भने नेपालको शासन व्यवस्था सामान्य निर्देशन, नियन्त्रण र सञ्चालनको अभिभारा मन्त्री परिषदमा हुनेछ। अब मलाई यहाँले बताइदिनुहोस् कि राष्ट्रपतिले कहाँ चाहिँ के छ भने अधिकारको कार्यकारिणी अधिकार प्रयोग गर्नुभयो, संविधानभन्दा बाहिर जानुभयो। मलाई एउटा चाहिँ कुरा नबुझेको चाहिँ मलाई अहिलेसम्म अब मिडियाका साथीहरूले विद्वानहरूले पनि अहिले जुन राष्ट्रपतिजीलाई कुरा गर्नुहुन्छ, बरु योभन्दा अगाडि चाहिँ केही एक्टिङ गर्नुभयो भने राजनीतिक दलहरूले अहिले शेरबहादुरजीले नामै भन्छु, प्रचण्डजीले माधवजीले जुन कुराहरू भनिराख्नु भएको छ त्यो बरु संविधानभन्दा बाहिरको कुरा भन्नुभयो गरिराख्नु भएको छ।
तर एउटा विषय नै तपाईँले धारा नै उल्लेख गर्नुभयो, ठिक छ, तपाईँ आउनु भएको छ, त्यसमा सविस्तार आउँछु।
हजुर, म संविधानै लिएर यहाँसम्म निवेदन गरेँ। हजुर हजुर
दुईटा मूलभूत रूपमा विषय, एउटा पक्षधरता देखाउनु भयो भन्ने प्रश्न टड्कारो रूपमा उठाइएको छ।
हजुर हजुर,
अर्को विषय, मन्त्री परिषदको सिफारिसमा हुने काममा त मानव राष्ट्रपति दायाँ बायाँ हुनै पाउनु भएन, त्यहाँ जेसुकै सिफारिस भएर आए पनि गर्नु पर्यो।
हुनै पाउनु गर्नुपर्ने हुन्छ।
तथापि स्वविवेकीय अधिकारका विषय धारा 76 मा प्रधानमन्त्री नियुक्त गर्ने मामिलामा फेरि प्रधानमन्त्रीको अलिक बढ्ता राष्ट्रपतिको त्यहाँ राष्ट्रपति आलङ्कारिक हो भन्दा भन्दै पनि प्रधानमन्त्री नियुक्त गर्ने मामिलामा राष्ट्रपति फेरि कार्यकारी हो।
5
यो त मान्न सकिन्छ आजको दिनमा?
होइन, सकिँदैन सक्दैन।
किन सकिन्न?
जस्तो संविधान
जस्तो धारा 76 मा भएका व्यवस्थाहरू छन् नि, त्यो त टोटल्ली राष्ट्रपतिसँग रिलेटेड छन् र उहाँको कतिपय स्वविवेकीय अधिकारसँग पनि रिलेटेड छ।
हजुर हजुर होइन, एउटा 5मा भन्न मिल्छ हजुर, अरूमा मिल्दैन।
हो।
जस्तो उदाहरणको लागि एक भन्ने हो भने बहुमत प्राप्त गरेको संसदीय दलको नेता जस्तो भयो भने भोलि शेरबहादुरजीले काङ्ग्रेसको आउनुभयो, जितेर आउनुभयो, उहाँ संसदीय दलको नेता चुन्नुभयो, उहाँ संसद प्राइम मिनिस्टर बन्नुहुन्छ, राष्ट्रपतिले दायाँ बायाँ केही गर्न सक्दैन। दोस्रो चाहिँ के हो भने 2 76को 2मा के अरे 2 अथवा 2 भन्दा बढी दलका नेताले व्यक्तिले संविधान सभा सदस्य, त्यसमा पनि चाहिँ दायाँ बायाँ गर्न मिल्दैन। अब के आयो 3को बहुमत प्राप्तको जति पनि संसदमा छ बहुमत प्राप्तको दलको नेताले संसदीय दलको नेताले बनाउनु, त्यसमा पनि दायाँ बायाँ गर्न मिल्दैन। अब यहाँले भनेअनुसार कहाँ अलिकति स्वविवेक 5मा उहाँले के हो भने कुनै पनि संविधान संसदको सदस्यले व्यक्तिले म चाहिँ के छ भने बहुमत प्राप्त गर्न सक्छु भनेर उहाँले आधार प्रस्तुत गर्नुभयो भने त्यो बेला चाहिँ के छ भने प्रधानमन्त्री नियुक्ति गर्न सकिन्छ।
5।
र 275मा चाहिँ जसले गर्यो भने त्यो एउटा फेरि एउटा क्लोज के छ भने यसले चाहिँ उहाँले चाहिँ संविधान संसदको सदस्य क्लेम त गर्छ तर उसले पुर्याउन सक्दैन भनेर त्यो बेला चाहिँ आधार प्रस्तुत गर्दाखेरि विवेकको प्रयोग गर्न सकिन्छ, त्यहाँ मात्र हो एउटा।
त्यही 76(5) अन्तर्गतको विषयलाई लिएर अहिले मुलुक भाँडभैलोमा गएको छ, ध्रुवीकृत छ।
हो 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 हजुर।
मुलुक चुनावतिर होइन कतै मुठभेडतिर जाने हो कि आशंका यो खालको छ। मोर्चाबन्दी कसेका छन् एक खालका राजनैतिक दलहरूले, पाँच दलले अदालतमा लामबद्ध लागेर शनाखत सहितको रिट दायर भएको छ। यो 76(5) मा राष्ट्रपति चुक्नुभयो भन्ने आरोप आक्षेप छ, यो के हो? यो
दुईटा कुरा भयो। एउटा हामी पढौँ हजुरको, संसदको सदस्यले आधार प्रस्तुत गर्नेमा नम्बर 1 व्यक्तिले गरे हो। तर पार्टी सिस्टममा कस्तो हुन्छ भने हजुरको भोट दिँदाखेरि पार्टीको व्हिप अनुसार पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट्रीको चाहिँ संसदीय दलको नेता जुन दलको अध्यक्ष उहाँहरूको व्हिप अनुसार चाहिँ के गर्ने हो भने भोटिङ गर्ने हो। यहाँ फेरि हामी एउटा निवेदन गर्न चाहन्छौँ, यहाँ केही कुरा के आएछ भने जब चाहिँ के छ भने संसदको सदस्य इन्डिपेन्डेन्ट चाहिँ इन्डिभिजुअल दिन मिल्छ भने सबै संसदहरू इन्डिभिजुअल भयो, त्यो गलत कुरा भयो। त्यो त पार्टीक्रेसी नै भएन, त्यो त प्रश्नोक्रेसी भयो। त्यसो राष्ट्रिय पञ्चायत भए भइहाल्यो नि, किन चाहिँ लिनु पर्यो?
त्यही पर्सनल क्रेसी नै ठानिदिएको होला नि 76(5) ले।
होइन, पर्सनल क्रेसीलाई व्यक्तिले उम्मेदवारी दिने हो, भोटिङ गर्दाखेरि पार्टी सिस्टममै जाने हो। जस्तो भोलि म हजुरलाई एउटा निवेदन गरौँ, अहिले केपी ओलीकै नाम ल्याऊ, केपी ओली दलको अध्यक्ष हुनुहुन्छ, म केपी ओलीको सरकारमा पनि छैन, उहाँको सल्लाहकार पनि छैन, तर केपी ओली चाहिँ अहिले संसदीय दलको नेता हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँको पार्टीको चुनाव चिन्ह चाहिँ सूर्य हो। सूर्यमा झलनाजी, माधवजी, भीमराव, वाटेभर सबैले चुनाव लड्नु भएको छ, एमालेबाट लड्नुभयो। उहाँले व्हिप जारी गरेपछि चाहिँ उहाँले पार्टीको अन्तर काम गर्ने हो, तर उहाँले चाहिँ अब दिनुभयो उहाँले आफै। दोस्रो कुरा के हो भने मोहन ठाकुरले दियो, मोहन ठाकुर चाहिँ पार्टीको 1 नम्बरको अध्यक्ष हो। र दोस्रो कुरा के हो भने राजेन्द्र महतो चाहिँ संसदीय दलको नेता हो। उहाँका चाहिँ के छ भने कुरा चाहिँ प्रधान राष्ट्रपतिले मान्य गर्ने हो, किनकि हाम्रो पार्टी सिस्टममा र संविधानमा त्यही व्यवस्था छ। र कुनै व्यक्तिले गएर मैले
त्यसको परीक्षण फेरि प्रतिनिधि सभामा हुने हो कि राष्ट्रपति कार्यालयमा?
होइन हजुर, कसैमा हुने होइन, दलको चाहिँ संसदीय दलको नेताले त्यो चाहिँ दावा प्रस्तुत गर्ने।
तर 76(5) जुन राष्ट्रपतिका कारण त्यो कार्यान्वयनको मामिलालाई लिएर विवाद उत्पन्न भएको छ नि, यो के हो त?
हजुर हजुर,
यो के हो?
यो एउटा कुरा यहाँसँग कुरा गरेँ, यो थोमस हब्सले बडा राम्रोसँग लेखेको हो चाहिँ राजनीति डेमोक्रेसी बिग्रेको कहाँ हो भने कुनै पनि पार्टीको लिडर र पार्टीका व्यक्तिहरूको व्यक्तिगत आकाङ्क्षा, उसको महत्त्वाकाङ्क्षा, उसको इच्छा र उसको चाहिँ के छ भने कुण्ठा पनि र स्वार्थ पनि, यो अहिले धेरै पहिला उहाँले लेखिसक्यो। यो कुराले गर्दा डेमोक्रेसीमा के हुन्छ भने मोरल इथिक्स चाहिँ डिक्लाइन हुन्छ र के त्यसले चाहिँ डेमोक्रेसीमा, पोलिटिकल पार्टीमा, सरकारमा र मुलुकमा असर पर्छ। अहिले भएको के हो भने चाहे जो होस्, शेरबहादुर देउवामा होस्, केपी ओलीमा होस् अथवा मोहन ठाकुरमा होस्, उहाँलाई चाहिँ नेता चुनिसकेपछि उहाँको विरोध, उहाँलाई के हो भने अगाडि जान नदिनु, उहाँको व्यक्तिगत इच्छा पुरा नहुने, उसले चाहिँ पपुलर हुने, उसको र आफ्नो चाहिँ ठाउँमा नजाने, त्यो कुराहरूले गर्दा अहिलेको पोलिटिक्स बिग्रेको हो।
तर त्यसैलाई एन्टी करेन्ट फेरि पल्टाएर हेरौँ न, राष्ट्रपतिको तर्फ त्यसलाई लगाइदिने या प्रधानमन्त्रीको तर्फ लगाइदिने भने तपाईँले भनेकै त्यो अङ्ग्रेज दार्शनिक थोमस हब्सले अब मानिसको स्वभाव, आकाङ्क्षा र स्वार्थले राजनीतिलाई बडो ग्रसित बनाइदिन्छ।
थोमस हब्सले भने। हजुर हजुर, लाग्छ लाग्छ। बडा बडा ग्रसित भयो।
उसलाई ती उसका कुनै पनि दर्शन या आदर्शले भन्दा उसको स्वार्थले, आकाङ्क्षा र स्वभावले नै ग्रसित बनाइदिन्छ राजनीति भनेका छन् उनले। त्यो चाहिँ ठ्याक्कै प्रधानमन्त्री, उहाँको स्वभाव, आकाङ्क्षा र स्वार्थ या अरू कुनै राजनैतिक दलको स्वभाव, आकाङ्क्षा र स्वार्थ वा राष्ट्रपतिसँग यसलाई लिङ्केज गरिदिने हो भने पनि त्यहाँ पनि मिलो नि त यो कुरो।
You are very right sir, absolutely right हो। किनकि प्रधानमन्त्रीजीले पनि, अहिलेको प्रधानमन्त्री उहाँले पनि के सोच्नुपर्ने हो भने म चाहिँ के हो भने मुलुकका शासक होइन, सेवक हो र मैले चाहिँ सबैसँग मिलेर जानुपर्छ, उहाँको एजेन्डा बुझ्ने सबै कुराहरू गरेर जानुपर्छ भने मिलाएर जानुपर्छ। मिलाएर जानु भनेको उहाँले पनि, उहाँको पनि त्यही थम्स हब्सले भनेअनुसार उहाँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा जे पनि व्यक्तिगत स्वार्थ पनि हुन सक्ला, होला, उहाँलाई भन्न मिल्छ, हामीले भन्न मिल्छ, उहाँलाई ट्र्याकमा पनि ल्याउन मिल्छ, तर राष्ट्रपतिजीलाई मिल्दैन, किनकि राष्ट्रपतिले यो संविधानमा केही अधिकार दिएको छैन।
उहाँले पक्षधरता देखाइदिनु भयो, जे जे प्रधानमन्त्रीले पठाइदिनु भयो, इभन पार्टीमा सुद्धा एक्टिभ हुनका लागि गुटहरूको बैठक बसाइदिनु भयो आदि, यो खालको आक्षेप त लाग्यो त।
होइन, आक्षेप त के हो भने अहिले जो पनि मलाई पनि बोली बनाए, अहिले म बोलिरहेको छु अनि बोल्दाखेरि मैले अस्ति एउटा ठाउँमा बोले चाहिँ जनता जहाँ चाहनमा त्यसको मैले प्रतिक्रियाहरू हेरेँ, यसले चाहिँ राष्ट्रपतिको नुन खाएर फलानो खाएर बोलिरह, ऊ तथ्यमा आधारित बोल्नुहुन्न, तर केही धेरै जस्ता व्यक्ति, हजारजना व्यक्तिले चाहिँ के भन्नु
त्यो त सत्य हो त। तपाईँ आज राष्ट्रपतिको राजनैतिक सल्लाहकार हो, उहाँको डिफेन्स गर्नु तपाईँको फेरि कर्तव्य पनि होला।
कर्तव्य, तर अननेसेसरी डिफेन्स गर्ने होइन नि। मैले अहिले पनि भन्छु, केही भयो भने म यहाँहरूसँग सुन्छु गएर
त्यसो भए राष्ट्रपतिले जे जे कदम चाल्नु भएको छ त्रुटिरहित, उहाँ ठिकठाक हुनुहुन्छ।
होइन। हजुर, म फेरि निवेदन हजुरलाई के गर्न चाहन्छु भने यो संविधानमा राष्ट्रपतिलाई अलङ्कारिक कन्स्टिट्युसनल मात्र अधिकार दिएछ, सबै काम उहाँले मन्त्री र प्रधानमन्त्रीको सिफारिस, मन्त्री र प्रधानमन्त्रीले भनेअनुसार गरेको हुनाले उहाँलाई भन्न मिल्दैन। म त यहाँलाई प्रस्तुतै गरेँ, संविधानै प्रस्तुत गरेँ, मलाई यहाँ बताइ जस्तो।
तर 76(5) मै तपाईँलाई मैले तथ्य त एउटा सङ्ख्याको ल,
हजुर हजुर
यदि प्रतिनिधि सभामा कायम रहेको कुनै एउटा सदस्यले आफूलाई बहुमत रहेको आधार प्रस्तुत गर्छ भने राष्ट्रपतिले 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्ने हो।
हजुर हजुर हजुर
त्यस आधारमा दुई व्यक्ति जेठ 7 गते साँझको घटनाक्रम 5 बजेभन्दा अगाडि बुझाइएका सांसदहरूको सङ्ख्याका आधारमा 153 केपी शर्मा ओली, 149 शेरबहादुर देउवा।
हो हजुर हो हो
सङ्ख्याको हिसाबले हो भने त केपी ओली त्यहाँ प्रधानमन्त्री नियुक्त हुनुपर्ने थियो होला, न उहाँलाई नियुक्त गरियो न शेरबहादुर देउवालाई नै, बरु त्यो दुइटै दाबी पुगेन भनेर खारेज गरियो र मुलुकलाई मध्यरातमा फेरि मन्त्री परिषद बैठक बसेर त्यो मध्यरातमा सुद्धा राष्ट्रपति क्रियाशील भएर चुनावको मिति घोषणा गरियो। यो खालको मिलेभगत र सेटिङमा देश चलायो। राष्ट्रपति समेत प्रधानमन्त्रीको असंवैधानिक कदमको मतियार बनिदिनु भयो भनेर आरोप यसरी छ। उहाँलाई त महाअभियोग लगाउनु पर्छ सम्मका तर्क छन्।
यसो गर्दा होइन, महायोग लगाउनु मिल्छ, संविधानअनुसार मिल्छ, लगाए हुन्छ। उहाँले त धेरै पहिलादेखि भन्नुहुन्छ, किन लगाउनु सक्नु भएन, लगाए हुन्थ्यो नि त। तर एउटा कुरा हजुरलाई म के भनौँ भने यसरी लिगली देखियो भने संविधान अनुसार र डेमोक्रेसी र पार्टीक्रेसी अनुसार उहाँले चाहिँ के छ भने 153 केपी ओलीले जुन दिया छ र 149 चाहिँ उहाँले दिनुभएको छ भने यसको वैधानिक, म व्यक्तिगत स्तरमा भन्छु, सल्लाहकार होइन, वैधानिक स्तरमा देख्ने हो भने म केपीको प्रयोगकर्ता पनि होइन, ऊ आफै पनि 121को त ऊ नेता हो, पार्टीको अथवा संसदको नेता हो, उहाँको अनुसार चल्ने हो। र मोहन ठाकुर चाहिँ के हो भने दलको अध्यक्ष पनि हो र राजेन्द्र महतो संसदीय दलको नेता पनि हो, उसले कमान्ड गर्ने हो। यसै अनुसार त उसको चेकिन्छ। तर के हो भयो भने यतातिर शेरबहादुरमा पनि सही भएको हुनाले यो जुधियो 5 अनुसार भएन, किनकि त्यहाँ विवेक प्रयोग गर्ने मिल्छ। त त्यो चाहिँ के भयो भने यस्तो गन्जागोल चाहिँ जम्मा 271 संसद सदस्य छन् र 302ले चाहिँ क्लेम गर्दाखेरि त्यो बेला चाहिँ सम्माननीय राष्ट्रपतिले के गर्ने हो भनेर त्यो बेला चाहिँ के हो भने के अरे जनतामा जानु, पार्लियामेन्ट्री सिस्टम पनि मान्ने र जनतामा जाने डराउने भनेको निर्वाचनमा डराउनु हजुर
होइन, त्यो त मानियो, उहाँले छानबिन गराउन सक्ने उहाँलाई त्यो पनि त स्वविवेक थियो।
त्यो पनि संविधानमा त हजुर दिनु, त्यो त एक्टिभ भइहाल्यो नि। बडा राम्रो कुरा, म एउटा सानो उदाहरण दिन्छु। उहाँले भनेको मलाई के अरे प्रचण्डजीले, हामी चाहिँ 90 मिनट बोल्यौँ गिरिजाबाबुको अगाडि, गिरिजाबाबु तपाईँ चुप लाग्नु सब म बोल्छु, म 1 मिनटमा सघाउँछु। अनि के भन्नु, तपाईँ चुप लाग्नु, हिंसा छोड्ने कि नछोड्ने, अनि संसद पुनर्स्थापना मान्ने कि नमान्ने। उहाँले के भन्नुभयो प्रचण्डजीले, होइन गिरिजाबाबु म संसद के अरे हिंसा छोड्न सक्छु, संसद पुनर्स्थापना मान्दैन। त्यसो भए संविधान सभा घोषणा कसले गर्ने?
तपाईँ राजाले नमान्ने, म संवैधानिक राजा मान्ने। संवैधानिक राजाले संविधान घोषणा गर्दा एक्टिभ भइहाल्यो नि। उहाँले भन्नुभयो म त जवाबै दिन सकेन, होटल मल्लमा भनेको I was there. अनि मैले ठिक छ कि जाऊ, म चाहिँ आफ्नो पार्टीमा छलफल गर्छु अनि संविधान सभाको पुनर्स्थापना मान्नु। तपाईँले के अरे अलिकति चाहिँ राष्ट्रपतिजीले यो कुराहरू गरिदिनु भयो भने संसदमा लाने फलानुमा लाने भनेको त्यो के हुन्थ्यो भने विवादमा र राष्ट्रपतिले एक्टिभ भूमिका निर्वाह गर्यो, संविधानभन्दा बाहिर गयो भनेर भोलि यहाँहरूले नै भन्न बाटो पाउनुहुन्छ।
त्यसो भए मन्त्री परिषद या प्रधानमन्त्रीले सिफारिस गरेको चाहिँ असंवैधानिक कदम नै छ भने पनि राष्ट्रपतिले त्यसलाई छाप लगाउनुपर्छ
अब राष्ट्रपतिले छाप, राजा वीरेन्द्रले छाप लगाएको होइन,
होइन? मैले तपाईँ वीरेन्द्रको सोधेँ होइन, राष्ट्रपतिको सोध्दैछु नि त।
राष्ट्रपतिले त के हो भने एउटा कुरा
मन्त्री परिषदले मानौ असंवैधानिक नै कदम अथवा सिफारिस गरिदियो भने पनि
असंवैधानिक होइन, त्यो त अहिले मिल्दैन हजुरको त्यो कुरा। त्यसो गर्यो भने त्यसको दोस्रो कुरा के हो भने यहाँलाई निवेदन गरेको
त्यो 76(5) आउनुभन्दा अगाडि उहाँ 76(2) अन्तर्गत विश्वासको मत लिन सक्नु भएन र त्यस पछाडि पदमुक्त हुनुभएको थियो।
एउटा
76(3) अन्तर्गत ठुलो दलको हैसियतले उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। एक महिनाभित्रमा उहाँले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो। त्यसमा उहाँ फेल हुनुभयो भने अनि 76(5) को प्रक्रिया सुरु हुन्थ्यो।
हो हो हो
संविधानमा लेखिएको त एक महिनाभित्र विश्वासको मत लिनुपर्छ भन्ने हो नि त।
त उहाँले त भन्नुभयो म सकिनँ भनेर,
त्यो परीक्षण त भएन नि त। त्यो परीक्षण नभइकन त्यो प्रक्रियालाई अगाडि उहाँले लेखेको भरमा राष्ट्रपतिले त्यो चाहिँ संवैधानिक थियो त
होइन परेशान किन? ए हजुर, मैले र यहाँले दुईजना चाहिँ कुस्ती लड्यौँ र मैले कुस्ती लड्दा लड्दा के भने भने कुस्ती त लड्ने हो तर मैले त उहाँसँग सक्दिनँ।
होइन? तपाईँको तर्क चाहिँ संविधान अनुसारको गर्ने हो भनिरहँदा त्यहाँ संविधानमा लेखिए भन्दा बाहेकको सिफारिस भएर आयो नि त, त्यसलाई किन कार्यान्वयन गरियो भन्ने मात्र प्रश्न।
त्यसलाई कार्यान्वयन गर्नु परेको राम्रो हुन्थ्यो, तर उसलाई
त्यही त राष्ट्रपतिको साथ त त्यहाँ पनि त्यो संविधान अन्तर्गतको व्यवस्था विपरीतको सिफारिस आउँदा पनि कार्यान्वयनमा लगियो
अब एउटा प्रश्न यहाँले बडा राम्रो उठाउनु भएको छ, यो अहिलेसम्म मैले पनि सोचेको थिएन, कसैले पनि सोचेको थिएन, अहिलेसम्म छापामा पनि पढेको थिएन कि तिमीले चाहिँ के छ 30 दिनभित्र संविधान के अरे विश्वासको मत लिने हो भने लिनै पर्छ भनेर, किनकि संविधानमा छ।
हो।
यो मैले उहाँलाई अहिलेसम्म कहीँ पढाएको छैन, कहीँ मैले पनि यो सोचेको थिएन, कोही पनि यो सोचेको एउटा बडा राम्रो प्रश्न सोध्नु भएको छ।
त्यही त राष्ट्रपतिको असंवैधानिक कदम त त्यहाँ भयो होला नि।
होइन, असंवैधानिक त भन्न मिल्दैन, तर यो एउटा
त्यही त होइन, राष्ट्रपतिले संविधानको संरक्षक पनि हो, उहाँले लेखे अनुसार अगाडि बढ्नुपर्छ भन्ने तर्क हो भने त्यो विपरीत मन्त्री परिषदबाट सिफारिस आयो, अब राष्ट्रपतिले त्यसलाई पनि साथ दिन मिल्यो त
होइन होइन, उहाँले चाहिँ के भन्नु, म विश्वासको मत लिन सकिनँ भनेर भन्नुभयो। अब यहाँ
भन्नुभयो, तर लिनै पर्ने व्यवस्था त संविधानमा छ।
लिनुपर्ने व्यवस्था छ, त्यो यो डिबेटेबल हो, यसलाई संविधान अब यो अहिलेसम्म मैले पनि यो कसैसँग बोलेको सुनेको थिएन, कोही पत्रकार मलाई सोधेको थिएन, तर यो चाहिँ एउटा चाहिँ पोइन्टलाई एउटा चाहिँ विचारणीय पोइन्ट हुन्छ।
राष्ट्रपति त्यहाँ चुक्नु भएन
राष्ट्रपतिले चुक्नु भएन, त्यहाँ प्रधानमन्त्रीले दोष दिनुपर्छ।
होइन, प्रधानमन्त्रीलाई दोष दिए पनि त उहाँबाट असंवैधानिक सिफारिस भएर आयो नि, त्यसलाई उहाँले मानिदिनु पर्थ्यो त।
होइन, यस्तो भयो, उहाँले चाहिँ के भयो यो कुरा आएपछि
कि राष्ट्रपतिले चाहिँ मानौ मन्त्री परिषदले असंवैधानिक सिफारिस गरिदियो भने त्यसलाई कार्यान्वयन गराउनै पर्छ, सही गराउनै पर्छ त, त्यसो जाँच्ने।
होइन हजुर, यसलाई असंवैधानिक भन्न मिल्दैन, किनकि जब प्रधानमन्त्रीले आफैमा विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर भन्दाखेरि तिमीले ल्याऊ भनेर भन्न पनि मिल्दैन। तर यसमा कहीँ न कहीँ एउटा चाहिँ मलाई अहिले ठ्याक्कै अहिलेसम्म मैले यति पढ्दाखेरि मैले दिमागमा कोही मलाई पत्रकार कोही चाहिँ संविधानविद यस्तो कुरा गरेकै थिएन, त्यसमा यो नयाँ विषय आयो, यो विषयमा मैले पनि एकैचोटि ठाडो जवाब दिन मलाई पनि गाह्रो भयो। तर राष्ट्रपतिभन्दा पनि प्रधानमन्त्रीले यो संविधानमा नभएको कुरा म लिन सक्दैन भनेर लेखिया त होइन।
तर वर्तमान राष्ट्रपतिका दुई कार्यकालको यो बेलासम्मको अब्जर्भेसन गर्दा भुक्तभोगीहरू के तर्क गरिरहेका छन् भने उहाँले पक्षधरता देखाउनु भयो।
हजुर हजुर
अहिले मैले सोधेकै एउटा प्रश्न तपाईँलाई पछिल्लो नजिर या उदाहरण एउटा यो हुन सक्ने भयो। विगतै फर्क्यौँ न, जति बेला चुनाव भएको थियो त्यो चुनाव शेरबहादुर देउवाले गराइरहँदा त्यति बेला राष्ट्रिय सभामा सिफारिस गरेका व्यक्तिहरूलाई पनि राष्ट्रपतिले फर्काइदिनु भयो। मन्त्री परिषदको सिफारिस उहाँले कार्यान्वयन गर्ने हो नि, त्यहाँ पनि उहाँले फर्काइदिएर त्यहाँ पक्षधरता देखाउनु भयो, चुक्नुभयो भन्ने आरोप छ। कतिपय अध्यादेश उहाँले पेन्डिङ राखिदिनु भयो, फर्काइदिनु भयो, त्यहाँ चुक्नुभयो भनियो। यति बेला चाहिँ जब जब प्रधानमन्त्री सङ्कटमा पर्नुभयो, अब हुन त उहाँको राजनीतिक लिगेसी त जोडिएको छ, त्यसबाट त्यो संस्थामा पुगेपछि त्यसबाट टोटली आइसोलेट हुनुपर्छ भन्ने तर्क मान्यता त्यो होला, त्यसबाट उहाँ चुक्नुभयो, आरोप यो छ।
एउटा कुरा चाहिँ मैले के निवेदन गरौँ भने शेरबहादुरजी चुनाव गराउनु भयो,
होइन, मन्त्री परिषदले गरेको सिफारिस कार्यान्वयन गराउने हो भने त जे जस्तो अवस्था आओस् त्यसलाई त कार्यान्वयन गराइदिनु पर्थ्यो होला नि त। यो किन विभेद देखियो फरक फरक पृष्ठभूमिबाट प्रधानमन्त्री भएका व्यक्तिका प्रति?
तर उहाँ चुनाव होइन, यस्तो भयो, उहाँले राज्यपाल प्रदेश प्रमुख त नियुक्ति गर्नुभयो, त्यसपछि धेरै विवाद आयो कि रे हारेको प्रधानमन्त्री संसदमा बहुमत भएको प्रधानमन्त्री केयरटेकर त अहिले के गर्नुभएछ त?
अहिलेको प्रधानमन्त्री पनि त केयरटेकर हुनुहुन्थ्यो नि त 76 दिन।
अहिले केही नियुक्तिहरू गर्नुभएछ त? केही नियुक्ति त गरेको छैन। उहाँले चाहिँ चुनावको घोषणा भएपछि त उहाँले गरेको त छैन, होइन? तर पनि के भन्न निवेदन गर्न चाहन्छु, मुलुकको हितमा कोही आकस्मिक कुराहरू आइपर्ने भनेको केयरटेकरले गर्न मिल्छ। जस्तो राष्ट्रको समस्या भयो, जनताको समस्या भयो, यदि बाहिर हस्तक्षेप भयो त्यस बेला चाहिँ मिल्छ।
अहिले पछिल्लो कालखण्डमा त अप्ठ्यारोमा परेपछि उहाँले जस्तोसुकै कदम चाल्न, इभन नागरिकता अध्यादेशकै विषयमा पनि राष्ट्रपतिले लामो समय पेन्डिङ राखेर यो बेला त्यो जारी गरिदिनु भयोदेखि लिएर राजनैतिक दाउपेजमा राष्ट्रपति चलिदिनु भएन नि भन्ने प्रश्न हो मानिसहरूको।
त्यो त हामीले प्रधानमन्त्रीलाई गाली गर्नु, त्यो तपाईँले किन यसो गर्नुभयो, अहिले तपाईँले किन गर्नुपर्ने भयो, गर्ने आवश्यक थियो। चुनावमा पनि तपाईँले मलाई लाग्छ 5-6 लाख व्यक्ति चाहिँ निर्वाचनबाट वञ्चित हुन्छ यिनीहरू, उसको पनि कुरा गरौँला हजुरसँग, तर यो हुन्थ्यो। तर एउटा कुरा म एउटा निवेदन गर्न चाहन्छु यहाँहरू मिडियासँग, मेरो पर्सनल केही छैन, म संसदमा पनि सुने इनफ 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 भयो, चर्चिलले बोल्या फलानुले बोल्या भनेर, तर च्याम्बरल्यान्डको पालामा इनफ is enough enough बोलेको चर्चिलले हो, उहाँको पार्टीकै नेताहरूले बोलेको के हो भने त्यो बेला ब्रिटेनको जुन ऊ थियो स्टेटस थियो डिक्लाइन भइरहेको थियो, टेरिटोरी छोड्दै जाँदै थियो। त्यसपछि यहाँले बोलेको हो। केपी ओलीले भएको टेरिटोरीलाई ल्याएको, मार्गरेट थ्याचर के अरे उसले मैले सँग तर जे होस् उसले त आँट त गरे हो नि, तर उसको पनि फेरि इनफ होइन।
टेरिटोरी त नक्सामा ल्याएको हो, भोगफलन छैन।
कुराको के हो, यस्तो बङ्ग्याउँछु हामी कि अर्थको चाहिँ कहाँबाट कहाँ जोडिन्छु, मैले त्यो भने होइन। तर एउटा कुरा यहाँले चाहिँ जायज भन्नुभएको हो, के भन्नुभएको हो भने अहिले प्रधानमन्त्रीले जुन कुराहरू गरिराख्नु भएको छ त्यो उहाँले सोच विचारले गर्नुपर्ने हो, उहाँ सेवक हो, शासक होइन। दोस्रो कुरा उहाँ सर्टेन घेराभित्र होइन चाहिँ होइन, उहाँ जनतामा जाने गर्ने चाहिँ गर्नुपर्छ। तेस्रो कुरा उहाँले के हो भने उहाँले आफूले भएका कुनै पनि उहरू कुराहरू छन् समस्या, त्यो त दिनु समस्या आइरहेका हुन्छन्, एउटा परिवारमा समाजमा त आउँछ त मुलुक हो। उहाँले चाहिँ राजनीतिक दलका नेताहरूसँग सल्लाह मसविरा गरेर जानुभयो भने सायद यस परिवारको यस्तो चाहिँ समस्या आउँदैन थियो कि भन्ने जस्तो लाग्छ। हुन त फेरि यहाँले भनेको बडा कुरा राम्रो हो, यो चाहिँ यहाँसँग कुरा गरेको 18औँ शताब्दीमा यो कुरा अमेरिकामा ब्रिटेनमा प्रजातन्त्र त्यहीँबाट लोकतन्त्र आएको हो। त्यहाँ पनि जहिले पनि डोलड्रम हुने, यो मान्छे आत्तिसक्ने होइन, संविधान एकातिर छ, अब्राहम लिङ्कनले संविधानलाई थाती राखेर चाहिँ मिलिट्री पेन्टेसन गरेर आज संयुक्त राज्य अमेरिका बनाएको हो। त्यही भएर आज सबभन्दा फर्स्टमा चाहिँ कोही लोकप्रिय चाहिँ राष्ट्रपति आउँछन् भने त्यसैको नाम लिन्छन्। त्यो भएको हुनाले यहाँले भनेको राम्रो हो। म चाहिँ प्रधानमन्त्री केपी ओलीले एकदम राम्रो काम गरिरहेछ, विवाद रहित छ भने त्यो भन्न मिल्दैन, राष्ट्रपतिले मात्र।
तर उहाँका कारण राष्ट्रपति पनि विवादमा त पर्नुभयो नि, तपाईँहरूले चेक एन्ड ब्यालेन्स
अब यस्तो भयो, उहाँ एउटै पार्टी भएको हुनाले अब त्यो भन्यो भने चाहिँ अलिकति भेट भयो, भेट गर्नुभयो भने कुराहरू उठाउने हो। तर संविधान अनुसार एउटा कुरा चाहिँ मैले यहाँले भन्दाखेरि म अहिले सम्झेँ, अरू पनि अहिलेसम्म कुनै पनि पत्रकारले, मिडियाले, अखबारले, राजनीतिक दलका नेताले अथवा चाहिँ के छ भने विद्वानले अथवा संविधानले यो कुरा उठाएको थिएन। मैले सबै पढ्ने गरेको हुँ। तर यो चाहिँ कुरामा चाहिँ डिबेट गर्न एउटा मिल्छ, तर अरू कुरामा राष्ट्रपतिमा चाहिँ कहीँ पनि कुनै पनि कहीँ कुराहरू लाउँदाखेरि यो व्यक्तिगत महत्वाकांक्षा, व्यक्तिगत कुण्ठा
होइन, त्यो त मानियो जस्तो। तर अध्यादेशकै मामिलामा नि, नागरिकता अध्यादेशकै विषयमा राष्ट्रपतिले लामो समयदेखि त्यसलाई त पेन्डिङ राख्नु भएको थियो त, फेरि त्यहाँ गए पछाडि फेरि गएपछि अहिले संसदमा पेन्डिङ थियो, त्यो पहिले पनि एकचोटि गएको थियो, त्यो कार्यान्वयनमा थिएन।
होइन, राष्ट्रपतिले पेन्डिङ गरे होइन, संसदले पेन्डिङ गरे हो हजुर।
यति बेला फेरि यति जाने बित्तिकै थपक्क त्यो कार्यान्वयन गराइदिनु पर्ने, उहाँले पेन्डिङ राखिदिन सक्नुहुन्थ्यो नि त।
होइन, एउटा कुरा के हो भने होइन, त्यो फेरि चुनावमा चाहिँ हाम्रो युवाहरू, तपाईँहरू जस्ता व्यक्ति, हामी त
होइन, चुनाव त हुने नहुने अझै पनि सर्टेन छ नि, यो मामिला त अदालतमा गएको छ हेर्नुहोस्।
चुनाव त हुनुपर्छ, डेमोक्रेसीको कुरा गर्ने, पार्लियामेन्ट्रीको सिस्टम कुरा गर्ने, एनी टाइम चुनावमा जानुपर्छ। यो भएन, मैले सर्वोच्च अदालतलाई हटाइ गरे होइन, म नै मान्नुपर्छ।
तर सिचुएसन, अहिलेको समय, महामारीको अवस्था, मानिसहरूको अवस्था,
उहाँ चुनाव भएको छैन, के अरे
त्यो बेलाको राज्य व्यवस्था, त्यहाँ त आफै खोप,
पश्चिम बङ्गालमा चुनाव भएको छैन,
त्यस पछाडिको अवस्था के भयो भारत तपाईँलाई याद होला,
अनि के अरे इजरायलमा चारचोटि 2 वर्षमा चुनाव भएको छैन,
त्यस पछाडिको त्यहाँको अवस्था के छ त्यो पनि तपाईँले थाहा पाउनुभयो होला।
होइन। त्यसलाई हामी छलफल गरौँ, तर सैद्धान्तिक स्तरमा चाहिँ पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट्रियनहरूले के बुझ्नुपर्छ र सरकारले एनी टाइम They have to go in पिपुलमा भन्नुपर्छ।
त्यसमा दुई मत रहेन।
राष्ट्रपतीय प्रणालीमा सर्टेन हुन्छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, जति वर्ष लाग्यो। फ्रान्समा चाहिँ 5-6 वर्ष हो, अमेरिकामा चाहिँ 4 वर्ष हो, अरू 5 वर्ष
हाम्रै संविधानले 4 वर्ष पछाडि भनेको छ नि,
होइन, 5 वर्ष पछाडि भने हो, ठिक भन्नुभयो। तर के हो भने धाराको 85 अनुसार पनि त भनेको हो। यो एउटा व्यवहारिक कुरा चाहिँ हजुरसँग म सोध्छु, यो यस्तो प्रकारको गन्जागोल पार्टीभित्र पनि व्यक्तिगत महत्वाकांक्षा बढ्ने र ऊ बढ्ने भन्दा पनि त जनताले गर्छन्, जनताले अनुमोदन गर्छ, जनताले चाहिँ के छ, अब पहिलेको जनता त होइन, अब त सब्जेक्ट पोलिटिकल कल्चर जनता भइसक्यो, बुझ्ने भइसक्यो। गिरिजाबाबुले चाहिँ 51 सालमा चाहिँ हाउस विघटन गर्नुभयो, विघटन गर्दाखेरि उहाँले 2/3 बहुमत ल्याउन खोज्नुभयो, आफै चुनाव हार के अरे उहाँको पार्टी नै चुनाव हार के 2 नम्बरमा गयो।
तर त्यो चुनाव पछाडि पनि अब अहिलेको अवस्था सिर्जना नहोला, यही किसिमको समीकरण नबन्ला, ग्यारेन्टी छ र?
हजुर, यो हाइपोथेटिकल कस्तो भयो हजुरको? ब्रिटेनमा पनि यो
हाइपोथेटिकल पनि त अहिले अब प्रधानमन्त्रीकै तर्क मान्ने हो भने अब चुनावले चाहिँ राजनीतिक चेतनाको विकास गर्छ, अहिलेको स्वार्थका खेलाडीहरूलाई पाखा लगाइन्छ, प्रधानमन्त्रीको तर्कै त्यही छ नि त, त्यही हो नि।
पाखा त लगाइन्छ, पाखा त जहाँ पनि लगाइएको हो, प्रधानमन्त्रीको तर्क होइन, हाम्रो तर्क भनौँ।
अनि प्रधानमन्त्रीको तर्क चाहिँ चुनाव, अब चुनावमा गइयो भने जनताको चेतनाको स्तर माथि पुगिसक्यो, त्यसले एउटा म्यान्डेट दिन्छ, यो अहिले चलखेल गर्नेहरू पाखा लाग्छन् भन्ने तर्क छ जम्मा।
हो हो हो, त्यो त लाग्छ, त्यो लाग्छ।
त्यो तर्क त्यो पनि हाइपोथेटिकल हुनसक्छ।
होइन, अहिलेसम्म देखियो। जस्तो भनौँ न, दुईवटा कुरा हजुरलाई म निवेदन गर्छु। एउटा कुरा के भने पार्लियामेन्ट्री सिस्टम ब्रिटेनबाट सुरु भएपछि राजा चाहिँ एक्टिभ भएन मान्ने, आफूलाई एक्टिभ चाहिँ भन्ने, कन्स्टिट्युसन नमान्ने, अनि चाहिँ संसदमा डिबेट हुने, राजाप्रति आलोचना हुने, उहाँ राजा संसद अब सभामुखले गएर राजालाई भन्ने, अनि राजा रिसले चाहिँ ऊ हुने, गाली गर्ने, उसैले गाली गर्ने, अनि होइन सरकार यस्तो यस्तो भइरहेछ, संसदले यस्तो गरिरहेछ भने रिसले संसद सभामुखले नै काटिदिने। त्यही त्यसको मतलब सभामुखै राख्ने होइन नि त। बिस्तारै बिस्तारै आज हेर्नुहोस्, राजा चाहिँ क्यानट do रङ भन्ने केही अधिकारै छैन। उसले भन्छन् यो अहिलेको संविधानमा नेपालको राष्ट्रपति जस्तो मैले the king cannot do wrong भनेको राजाको केही अधिकारै छैन। त्यस भएको हुनाले के हो भने यसले राजाले जनताले उसलाई सबक सिकाउँछन्, पाठ दिन्छन्। त्यो भएको हुनाले तपाईँले गल्ती गर्नुभयो 5 वर्षले जे मन लाग्यो त्यो गर्ने भनेको होइन नि। केपी ओली 5 वर्षलाई प्राइम मिनिस्टर भने उहाँले जे मन लाग्यो त्यो गर्ने होइन, जनताले उहाँलाई त सजाय दिन्छ। उहाँको चाहिँ के छ संसदीय दल हो। अहिले हटाउने भनेको माधव नेपाल अहिले झलनाथजीले हटाउने हो, उहाँले सबभन्दा पहिला संसदीय दलमा कुरा ल्याउनु पर्ने हो, संसदीय दलबाट प्रधानमन्त्रीले हटाउनु पर्ने हो। उहाँले चाहिँ गएर चाहिँ के अरे व्यक्तिगत कुण्ठा र म व्यक्तिगत नाम लिन चाहन्न, मैले चाहिँ आइडियोलोजिकल कुरा गरे हो। अनि यस्तो कुराहरू गएर चाहिँ ठोक्ने र के अरे सिस्टमलाई अप्ठ्यारोमा पार्ने, पार्लियामेन्ट्री सिस्टमको विरोधमा जाने भनेको त्यो पनि होइन। र अर्को कुरा उहाँले पनि के गर्ने हो भने पार्लियामेन्ट्री सिस्टमको नेता, संसदीय दलको नेता पनि हुने, राष्ट्रिय अध्यक्ष पनि हुने र उहाँलाई सबैले मिलाएर नजाने भनेको उहाँको पनि व्यक्तिगत महत्वाकांक्षा बढी भयो कि थोमस हब्स अनुसार चाहिँ यो पनि देखिएको हो। हरेक राजनीतिक दलमा त्यो देखिया हो।
तर तपाईँ पार्लियामेन्ट्री सिस्टममा एनी टाइम चुनावको लागि तयार हुनुपर्छ, तपाईँ प्रिपेयर हुनुपर्छ यो भनिराख्नु भएको छ।
त्यो त हो, त्यो त हो।
जबरजस्त रूपमा प्रधानमन्त्रीको चाहनालाई राष्ट्रपतिले स्वीकृत गरिदिइसके पछाडि त्यो चाहना चाहिँ चुनाव गराउने भन्दा नि मुलुकलाई इमर्जेन्सीतर्फ लाने हो कि सङ्कटकाल नै या त सेनै निकाल्नेसम्मको दाउ उहाँहरूको त्यो छ, प्रणाली ध्वस्त पार्नेसम्मको आरोप यो खालको पनि लागेको छ।
हजुर हजुर हजुर।
कतिपय विपक्षी दलका नेताहरू यो भनिराख्नु भएको छ, हाम्रैमा आएर तपाईँ काङ्ग्रेसकै युवा नेता गगन थापा त्यो तर्क गरिराख्नु भएको छ, उहाँलाई त महाअभियोग लगाउनु पर्यो भन्दै हुन्छ। अब एमालेकै रामकुमारी झाँक्री भनिराख्नु भएको छ, शपथको मामिलालाई एउटाले उहाँले बडो गजबको उदाहरण दिनुभएको छ के पँधेरामा गएर त्यो पानी थाप्दाखेरि केटा र केटी बोले जस्तो हो र शपथ खाने विषयसम्मको उहाँको त हेर्नुहोस् न यो
शपथको नै शपथ खान उहाँले संविधान, हजुर मैले एउटा दुईवटा कुराको जवाब, दुईवटा कुरा होइन, गगन थापा र रामकुमारी झाँक्रीले भन्नुभएको छ भने होइन, ठिक छ, उहाँले उहाँको राइट हो बोल्ने, उहाँ संसदको सदस्य हुनुहुन्छ, त्यो कुरा उहाँ संसदमा किन महाभियोग लगाउनु भएन त?
हो, उहाँहरूको त सामान्य उदाहरण दिएको मैले।
अहिलेदेखि उठाइराख्नु भएको छैन। उहाँसँग मैले कान्तिपुरमा पनि बस्या हो र म त्यो बेला पनि भने तपाईँ त माननीय हो, तपाईँ मिडियामा भन्दाखेरि तपाईँले संसदमा महाभियोग लगाउनुहोस् न, महाभियोग लगाए भइहाल्यो नि, तपाईँको त अधिकार हो, संविधानमा पनि अधिकार दिएको हो। त्यो नगर्ने अनि मिडियामा प्रचार प्रसार गर्ने, आफूलाई मतलब आफूले मिडियामा आउने चाहिँ म पनि आयो होला, त्यो गर्ने एउटा कुरा हो, त्यो उहाँको राइट हो, त्यो किन उठाउनु भएन? त्यो चाहिँ अहिले पनि मेनिफेस्टोमा राखौँ कि अब म चाहिँ संविधानमा फेरि संसदमा जितेर आयो भने सबभन्दा पहिला बीजेपीले भने निलम सञ्जीवा रेड्डी जस्तो यो म चाहिँ राष्ट्रपतिको विरोधमा महाभियोग लगाउँछु, यो पनि एउटा एजेन्डा भइहाल्यो नि। किन उहाँ चाहिँ के हो भने के राजा त होइन नि, विष्णुको अवतार त होइन नि राष्ट्रपति, तर नियमअनुसार जानु पर्यो। दोस्रो कुरा यहाँले सोध्नुभयो, त्यो कुरा त मलाई पनि लाग्यो। संविधान मान्नु भएको छ, संविधान अनुसार चाहिँ प्रधानमन्त्री हुनुभएको छ, संविधान अनुसार चाहिँ राष्ट्र हेड अफ the स्टेटले तपाईँले शपथ ग्रहण गराइराख्नु भएको छ। अब तपाईँलाई चाहिँ बोल्दाखेरि म प्रतिज्ञा गर्छु भनेर तपाईँले बोल्नु पर्थ्यो। म उहाँको साइकोफेन्ट होइन नि केपी ओलीको, उहाँले बोल्नु पर्थ्यो र उहाँले बोल्नु भएन भने त्यसमा राष्ट्रपतिको के दोष? हाँस्नु भयो, त्यो त नेचुरल कुरा हो। हाँस्नु भएन भने त्यो त त्यो उत्तर कोरियामा अहिलेको जुन राष्ट्रपति छ, एकजना सेनाले पछाडि बसेको थियो, आँखा यसरी भयो, नेचुरल कुरा हो, त्यसलाई मृत्युदण्ड दिएछ।
भनेपछि तपाईँको सार चाहिँ जति जे जे भएका छन्, विवाद छन्, समस्या छन्, सबै कारक प्रधानमन्त्री हो, राष्ट्रपतिलाई दोष नदिनुहोस् भन्ने हो।
प्रधानमन्त्री दोष नदिनु, प्रधानमन्त्री नै हो। किनकि यो संविधानले पनि उहाँले प्रधानमन्त्रीलाई नै दोष दिन मिलेछ, किनकि उहाँको के हो भने कार्यकारिणी सम्पूर्ण अधिकार मन्त्री परिषदमा र प्रधानमन्त्रीमा निहित हुनुहुन्छ। सम्पूर्ण दोष उहाँलाई दिनुपर्छ, चाहे शपथ ग्रहणको होस्,
यी सबै विवाद, यी सबै समस्या, यी सबै चाहे उहाँले तटस्थता देखाउन नसकेका विषय हुन् या पक्षधरता देखाएकै विषय हुन् राष्ट्रपतिले, यो सबै मामिलाबाट उहाँलाई उन्मुक्ति दिनुपर्छ।
जस्तो त्यो पुस्ता देखायो भने शेरबहादुरजीले सातबाट चाहिँ प्रदेश प्रमुख नियुक्ति गर्नुभयो भने त्यो बेला त उहाँले देखाउनु हुन्न, रोक्नुहुन्थ्यो नि, किनकि त्यो बेला त केपी ओली प्राइम मिनिस्टर प्राय निश्चितै थियो, किन उहाँले गर्नुभयो त? पछि उहाँले विवाद आयो, यो हारेको प्रधानमन्त्रीले मिल्दैन, पार्टी हारेको उहाँ चाहिँ गएपछि
अनि त्यो त भनियो, तर्क न हो, तर संविधानको व्यवस्था अनुसार त होइन, तर संविधान अनुसारको व्यवस्था त जोसुकै जस्तोसुकै प्रधानमन्त्री होस्, प्रधानमन्त्री त हो, मन्त्री परिषद सिफारिस गरेपछि राष्ट्रपतिले दायाँ बायाँ गर्न पाइन्न तपाईँ नै भन्दै हुनुहुन्छ।
नै तर्क होइन, संविधानै अनुसार हो। होइन, त्यो बेला मिल्दैन, होइन त्यो बेला मिल्दैन। भोलि प्राय भोलि म एउटा होइन एउटा कुरा सबै कुरा संविधानमा त हुँदैन, तर एउटा कुरा निवेदन गर्छु,
कहाँ संविधानमा त्यो छ र? काम चलाउ प्रधानमन्त्रीले गरेको सिफारिस त्यही संविधानमा नभएकै कुरालाई त अहिले पनि तर्क पारिएको छ, राष्ट्रपतिले तटस्थता देखाउनु पर्थ्यो भन्ने,
के देखाउनु पर्थ्यो हजुर भन्नु सुन्नु न त, कहाँ पक्ष देखाउनु भयो कि
पक्षधरता देखाउनु भयो भन्ने तर्क छ। पहिलो त्यही राष्ट्रपति र प्रधानमन्त्रीको कदम पहिलो पटक पुस 5 मा जुन पहिलो पटक प्रतिनिधि सभा विघटन भयो, त्यस पछाडि नेकपा फुट्ने तहमा राष्ट्रपति र प्रधानमन्त्रीकै बढ्ता जोडबल देखियो, यो आरोप छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन हुँदा एमाले फुटिसक्यो,
एमाले
फुट्यो त,
आज पनि फुटिरहेछ, के फुटिरहेछ?
त्यही त फुटिसक्यो।
जनताको इस्युले कि संविधानको इस्युले?
यसमा यो सबै कदम प्रधानमन्त्री त्यसमा आँखा चिम्लेर जे जे आए पनि सही छाप गरिदिने राष्ट्रपतिका कारण आरोप त यो छ नि।
त्यो गिरिजाबाबुले चाहिँ हाउस विघटन गर्नुभयो, मनमोहन अधिकारी हाउस विघटन गर्नुभयो अल्पमतको सरकारले, राजा वीरेन्द्रले किन सही गर्यो त? होइन, त्यो एउटा कुरा मैले भन्नु चाहन्छु, होइन त्यो बेला राजा भए पनि त संवैधानिक राजा नै थियो नि त।
त्यो बेला राजा अहिले राष्ट्रपति हो नि त,
त्यो बेला भन्ने हो भने रामवरण यादवजीले उहाँले चाहिँ के छ भने रुकुमत कटवालको केसमा उहाँले त कार्यकारिणी देखाउनु भयो नि त, एक्टिभ चाहिँ के अरे राष्ट्रपति देखाउनु भयो नि त, रिस्टोर गर्न त उहाँको अधिकार थिएन नि त।
तर सेनाको परमाधिपति हो नि त राष्ट्रपति।
प्रधान भए पनि उहाँले मन्त्री परिषदमा जानुपर्ने हो। भोलि अहिलेको सेनापतिले पनि प्रधान सेनापतिलाई केही भयो भने उहाँले चाहिँ के छ भने राष्ट्रपतिले चाहिँ त्यो कुरा गर्नु,
सेनाको चेन अफ कमान्ड सिस्टममा सेनाले परमाधिपतिको कुरा मान्ने कि प्रधानमन्त्रीको कुरा मान्ने?
प्रधानमन्त्रीको
परमाधिपति उसको त चेन अफ कमान्ड त, चेन अफ कमान्ड अनुसार त आदेश पालना गर्ने त फेरि चेन अफ कमान्डमा त सुप्रिम कमान्डर भनौँ न, उसको त परमाधिपति भनेपछि राष्ट्रपति भयो।
प्रधानमन्त्री त फेरि एउटा के हुन्छ द्वन्द्व। हजुर हजुर, होइन उहाँको हो सेनापतिको प्रधान सेनापति हो, प्रधान सेनापतिको पनि सुप्रिम कमान्डर अफ चिफ हुनुहुन्छ उहाँ राष्ट्रपति, तर प्रधान सेनापति के हो भने प्रधानमन्त्रीको अन्डरमा हो। फेरि यहाँ सुनौ, प्रधान भोलि चाहिँ राष्ट्रपति भोलि यहाँ चाहिँ सेना युज गर्नु पर्यो, सेना लगाउनु पर्यो, बाइदिवे भन्छु, त्यो चाहिँ राष्ट्रपतिले लगाउन सक्नुहुन्न। कसले लगाउने हो भने प्रधानमन्त्रीले लगाउने हो।
तर राष्ट्रपतिको सही छाप बिना उहाँले सिफारिस गरेर त्यता नभई त लाग्दैन, दुईजना नमिली त अर्थै छैन नि त्यहाँ।
त्यो त दिनै पर्छ नि, त्यो त दिनै पर्छ नि। होइन, प्रधानमन्त्रीको सिफारिस भएपछि राष्ट्रपतिको सिफारिस भएन भने प्रधानमन्त्रीको कुराहरू केही पनि लागू हुँदैन। तर एउटा कुरा म निवेदन के गर्न चाहन्छु भने प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले सही गर्नै पर्छ। चाहे ब्रिटेनको एडवर्ड एर्थले एउटा केटीको बिहा गर्यो सिम्पसनसँग, बाल्डविनले के भन्यो, तिमी केटी छोड्छौ, मैले सानोमा भने केटी छोड्छौ कि त्यो राजगद्दी छोड्छौ?
हो।
र व्यक्तिगत कुरामा बाल्डविनले एडवर्ड एर्थलाई 1935 मा भनेको हो। उसले के भन्यो भने यस्तो यस्तो त 8बाट चाहिँ राजगद्दी छोड्छु, तर त्यो केटीलाई छोड्दिनँ म, त्यसो भए राजगद्दी छोडेर जा। उसले राजगद्दी छोडेर अमेरिकामा बस्यो। यति पर्सनल कुरामा पनि हुँदो रहेछ। अहिले पनि डिबेट भइरहेको थियो चाहिँ त्यो बेला चाहिँ डाइनाको बारेमा, उसको छोरा अहिले पनि छोराको बारेमा डिबेट भइरहेको छ।
त्यसको के भने मैले निवेदन के गरेँ भनेको व्यक्तिगत कुरामा पनि, व्यक्तिगत कुरादेखि हरेक एक्टिभिटीमा head of the constitution, head of the स्टेटमा कन्स्टिट्युसनल हेड अफ the होइन, हेड अफ the गभर्मेन्टले इन्टरफियर गर्छन् र उसले गरेको मान्नुपर्छ भनेर मैले एउटा निवेदन।
त्यसलाई राष्ट्रपतिले नमानिदिँदा के हुन्छ?
राष्ट्रपति संविधान विरुद्ध जानुहुन्छ, यो मैले निवेदन गरेँ नि। भाग 66 को पनि कुरा मिल्दैन, 75 को 1 को पनि कुरा मिल्दैन, 2 को पनि कुरा मिल्दैन।
कतिपय मामिला त राष्ट्रका खातिर संविधान विपरीत छ भनेर फर्काइदिँदा पनि त हितकर हुन सक्छ।
त्यो राष्ट्रको र जनताको हितको विरुद्धमा गयो भने राष्ट्रपतिले त्यो बेला चाहिँ कदम चाहिँ उहाँले राख्नु।
नागरिकताको विषय अहिले
नागरिकता त पहिलेभन्दा अहिले त्यो एउटा कुरा यहाँले बडा राम्रो भन्नुभयो, यो पहिले किन भएन, अहिले चाहिँ किन आयो, यो कुरा चाहिँ डिबेटेबल हो, यो कुरा गर्न मिल्छ।
किन किन
तर अब एउटा कुरा के भयो भने अहिले कुरा चाहिँ राम्रो हो, अहिले सुधारिएको हो। म यहाँले भनिदिन्छु पहिला के थियो विधेयकमा, अहिले के छ त्यो पनि मैले सोधौँ होला भनेर मैले पहिला कस्तो थियो भने अहिले चाहिँ दुई तिनवटा कुरा छ।
बताउनुहोस् त के हो?
एउटा त 2062 सालमा सबभन्दा पहिला हामीले विरोध गर्ने हो, मधेसमा विरोध गर्ने। यसतर्फ फेरि भन्छु यसलाई, यसरी चक्लेट बाँड्ने जस्तो नागरिकता नबाँड्नुहोस्, भोलि तराईको व्यक्ति अथवा पहाडको धेरै गाह्रो हुन्छ। नागरिकतामा यस्तो फ्लेक्सिबल नहुनुहोस्। म यसलाई हजुरलाई एकदम राम्रोसँग म भन्दैछु, किनकि मैले पहिले भनेको कुरा आज पनि त्यो कुरामा कन्फर्म छु। नागरिकता बाँड्दाखेरि नेपालमा बसेको नेपालीहरूलाई नागरिकता दिनु र त्यसको चाहिँ राम्रोसँग भेरिफाई होस्। मानिएन। तर जनकपुरमा, सर्लाहीमा मैले सबै ठाउँमा कुरा उठाएँ, युवाहरूले ताली बजाएर स्वागत गरे। अब के आयो भने उनीहरूलाई नागरिकता दिने र उसको छोराछोरीलाई नागरिकताबाट वञ्चित गराउन मिल्दैन। तपाईँले गर्नुपर्ने कुरा 2062 सालमा गरिसक्नु भएको छ, 63 कतिमा हो, र उसको छोराछोरी गल्ती मैले गरे हो अनि मेरो छोराछोरीलाई तपाईँले त्यो पनिसमेन्ट दिनु, यो चाहिँ के छ भने कहीँ पनि न्यायगत हुँदैन, डेमोक्रेसी होइन, डिक्टेटरसिपमा पनि हुँदैन। यो मुगल साम्राज्यमा हुन्थ्यो कि मैले घर बनाएँ, मैले घर भत्क्यो भने कसैको हात काटियो भने त्यो घर बनाउनेको छोराको ल्याएर हात काटिन्थ्यो, त्यस्तो मिल्दैन। त्यस कारण नम्बर 1, अहिले पनि मलाई लाग्छ यहाँले हेर्नुभयो भने मैले कहाँ कहाँ डाटा हेरेको छु, 1,90,726 छन्, 2 लाख अहिले पनि छ।
लगभग 2 लाख हाराहारी भनौँ न।
उनीहरू भोलि चाहिँ बालिग भइसकेका छन्,
2 लाख अङ्गीकृतका सन्तानलाई अब वंशज दिने, वंशज नागरिकता दिने बाटो चाहिँ अब यो अध्यादेशले खुला गरिदियो।
खुला गरिदिए।
तर्क यो छ।
तर्क यो छ।
यो त यसले त भोलि तपाईँ तराई क्षेत्रमा बसोबास गर्नेहरू अथवा नेपालको जो नेपाली थिए तिनीहरू चाहिँ खास रूपमा अल्पमतमा पर्छन् र देशलाई भोलि कता कता कतिपयले सिक्किमको उदाहरण दिन्छन्, कतिपयले फिजीको दिन्छन्, कतिपयले मौरिससकै दिन्छन्। यो त तर्फ मुलुक पुग्ने हो कि त्यसमा राष्ट्रपतिले विचार गर्नुपर्थ्यो है। प्रश्न यो उठाएका हुँ, यो देशभक्तिकै भावना अन्तर्गत, राष्ट्रियताकै भावना अन्तर्गत नै प्रश्न उठाएका छन्।
प्रश्न यो
यो पनि किन ठिक नलागेको राष्ट्रपतिलाई अथवा तपाईँहरूलाई?
त राष्ट्रियताभन्दा त मानवता भन्ने पनि एउटा प्रश्न आउँछन्। उसको बुवा आमालाई तपाईँले नेपालको नागरिकता दिने बेला चाहिँ तपाईँहरूले चाहिँ एकदम ताली बजाएर दिने, सबै मिलेर दिने। राजा वीरेन्द्र त रोकेका थियो नि, अब दिइसकेपछि उसको छोराछोरीलाई तपाईँले पनिसमेन्ट दिने। अहिले पनि 12 मिलियन व्यक्तिहरूले नागरिकता विहीन छ विश्वमा। इरानीहरू पाकिस्तानको एयरपोर्ट, फ्रान्सको एयरपोर्टमा बसिरहेछ। हामीले त्यस्तो चाहिँ व्यवस्था गरिदिने, उनीहरूलाई त्यस्तो व्यवस्था गरिदिने, यो त मानवीय भएन।
भनेपछि लिबरल हुनु पर्यो नागरिकताको मामिलामा।
होइन, अहिलेसम्म जुन गऱ्यो लिबरल हुने बेलामा, कठोर हुने बेलामा लिबरल हुनु भइदिनु हो। म फेरि भन्छु, नेताहरूले कठोर हुने बेलामा यो तिनटै मेजर पोलिटिकल पार्टीहरूले लिबरल भइदिनु भयो। लिबरल भइदिएपछि चक्लेट बाँडे जस्तो, चक्लेटै भन्छु, चक्लेट बाँडे जस्तो बाँडियो। अब अहिले चाहिँ के छ भने त्यो चक्लेट खाने मान्छेहरूलाई अथवा अहिले चाहिँ के छ, जसले नागरिकता लिइसकेको व्यक्तिलाई उसको छोराछोरीलाई तपाईँले चाहिँ गर्नुभयो भने त्यो इन्जस्टिस हुन्छ, त्यो अमानवीय हुन्छ।
ए एउटा अचम्म लाग्दैन, कट अफ डेट चाहिँ पटक पटक परिवर्तन संविधान जारी हुने बेलामा त्यही त 72 असोज 2 भन्दा अगाडिसम्मकोलाई अब कट अफ डेट त्यो मानियो, त्योभन्दा अगाडि 62 63 मानियो, त्योभन्दा अगाडि 40 47 मानियो।
अहिले पनि भइरहेछ। हो हो, कटअप देखिन्छ, हो कटअप देखि, हो
अनि प्रत्येक पटक जब राजनैतिक उथलपुथल र घटनाक्रमहरू परिवर्तन हुन्छन् त्यसलाई कट अफ डेट मान्नुपर्ने।
होइन।
यो नियत के छ?
यसमा त 100% यहाँको सहयोग गर्छु।
यो के हो?
यसमा नियत के छ भने सत्ता स्वार्थ हो, कहीँबाट चाहिँ के छ आशीर्वाद प्राप्त लिने हो, न त यस्तो प्रकारको चाहिँ नेपाल जस्तो सानो मुल्कले 1 लाख चाहिँ चाइनाबाट यहाँ आयो भने थाम्न नसक्ने, 1-2-1 लाख चाहिँ के छ इन्डियाबाट यहाँ हामी थाम्न सक्दैनौँ।
कट अफ डेट मान्ने अनि नागरिकता बाँड्ने।
त्यस कारण हजुर,
एउटा कुरा नि अब अन्त्यमा, अब यो दोस्रो कार्यकाल पनि धेरै त बाँकी छैन, करिब 2 वर्ष। कुनै रिथिङ तपाईँहरू बिच जो तपाईँहरू सल्लाह सुझाव दिनुहुन्छ राष्ट्रपतिलाई, अब सत्ताभोग या राजपाट भनेको त आजीवन होइन, होइन? मानिसले गरेका कामहरू अमर हुन्छन्, मानिस आफै पनि अमर हुन्न। सत्ताभोग त झन् त्यो कहिले अमर हुन्न, त्यो क्षणिक नै हो। त्यहाँबाट पनि निस्किनुपर्छ। त्यस पछाडि एकपटक मैले त्यति बेला बसेर गरेका कामले आफैलाई रिग्रेट फिल भयो कि भन्ने जस्तो अवस्थामा राष्ट्रपति कतै पुग्दै त हुनुहुन्न, त्यसका प्रति तपाईँहरूले जोगाउने तर्फको कुनै फिडब्याक दिनुभएको छ कि छैन?
म इमान्दारीको साथ भन्छु, मेरो अध्ययन नपुगेको होला अथवा म संविधानमा चाहिँ राम्रोसँग अथवा बुझेको नहोला, म कुनै एक्सपर्ट चाहिँ स्कलर होइन।
अब यो बताउनुहोस्।
एउटा कुरा मैले यहाँले यो त्यो पनि यहाँले ल्याउनु भएको छ, यहाँले बडा राम्रो कुरा ल्याउनु भएको छ, यसलाई म धेरै त्यो छलफलको विषय हो।
ठिक छ, त्यो अझै तपाईँहरूको छलफलको विषय बन्ला।
त्योभन्दा बाहेक अहिलेको राष्ट्रपतिले कुनै पनि संविधानभन्दा बाहिर गएको जस्तो मलाई लाग्दैन।
भनेपछि उहाँले पश्चाताप योग्य काम कुनै गर्नुभएकै छैन।
यदि लाग्नु भएको छ भने मलाई यो त्योभन्दा बाहेक मैले कहीँ देखिएन।
राजनीति बैठक चले, कोठे बैठक चले, राष्ट्रपति कार्यालयमा सम्म पोलिटिकल्ली एक्टिभ त हुने होइन नि उहाँ भन्नेसम्म।
ए हजुर, यिनीहरू आफैलाई भेट्न जान्छ, मसँग नै कतिजना कुरा गरेको छ, मलाई राष्ट्रपतिसँग भेट गराइदिनुहोस् भनेर
भेट्न आउनुहोस् भनेर पो खबर आएको हो त, म गइनँ भन्ने त पनि सुनिएको छ त, प्रचण्डले भने सुन्नुभएको छैन?
गलत भन्नुभएको छ उहाँले। होइन, उहाँले प्रचण्डजीले भनेको 100% गलत हो। उहाँले आफै जाने भन्ने, उहाँले उहीँको नेताले भनेको हो, उहाँ दुध खाने बच्चा हो, उहाँ चाहिँ के छ भने झुकाएर लाने हो भनेर उहीँको नेता उहीँको कार्यकर्ताले भने हो। र यदि उहाँले चाहिँ झुकाएर लागेको भने यदि प्रचण्ड असक्षम हुनुहुन्छ, केपी ओलीलाई बोलाएको ल्यायो भने केपी ओली असक्षम हुनुहुन्छ। अहिलेको बेलामा सबभन्दा चाहिँ एउटा वास्तवमा पार्लियामेन्ट्री सिस्टममा र पार्ली लिडरको रूपमा डेमोक्रेटिक सिस्टममा जाने हो भने शेरबहादुरजी गएको हो।
एउटा अन्तिममा सल्लाह सुझाव चाहिँ पोलिटिकल्ली तपाईँहरूसँग माग्नु चाहिँ हुन्छ राष्ट्रपतिले कि तपाईँहरू आफै दिनुहुन्छ?
किन हाम्रो जागिरै यो कुरा त गर्नुपर्छ, कुरा त हामीले भन्नुपर्छ। अहिले यहाँसँग कुरा हुँदा नलिएपछि यसरी किन उहाँले आउनुभयो त?
अनि ती कतिको ती सुझावहरू कति कार्यान्वयन भएका छन्?
उहाँले त यो संविधान पढेर हामीले भनेर उहाँले भनेको
यो सुझाव तपाईँहरूले दिनुहुन्छ, त्यो सुझाव अनुसारकै कदम चालिएका छन्।
सुधार चलिएको हुन्छ।
ए अबको पोलिटिकल कोर्स अबको
अनि अब यहाँले भन्नु पर्यो तिमीले कस्तो सुझाव दिन्छौ, जो सुझाव गलत भयो भने यहाँले दिनु पर्यो।
त्यो त सुरुमै मैले तपाईँलाई प्रश्न सोधिसकेँ नि फर्स्ट।
होइन होइन, त्यो प्रश्नमा यसमा मिलेन।
ए
मैले यहाँलाई निवेदन गरेँ कि यो संविधान अनुसार यहाँको प्रश्न मिलेन।
खैर ठिक छ। अब अन्तिम प्रश्न मेरो, पोलिटिकल कोर्स चाहिँ अब यसरी लानुपर्छ है, अवस्था यो बाहिरको भनेर तपाईँहरूको न्यारेटिभ हुन्छ नि एउटा दिने उहाँहरूलाई, त्यो चाहिँ के हो?
हजुर हजुर, अब के गर्ने भने हजुर, अब यस्तो कुरा भयो। अब यो होइन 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 हजुर, अब यो के छ कुरा कोर्टमा गएको छ, जहाँ पनि हुन्छन् कोर्टमा गएको छ, कोर्टले एउटा जस्टिस गर्छन्, त्यो अनुसार चाहिँ हाम्रो सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री, राजनीतिक दलका नेताहरूले त्यो फलो गर्ने, किनकि हाम्रो डेमोक्रेसीमा सेपरेसन अफ the power हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ।
कि इमर्जेन्सी लगाउने गरिकै अवश्य? ए
हामी एउटा कुरा के गरौँ, हाम्रो सर्वोच्च अदालतले अहिलेको राजनीतिक परिस्थिति अनुसार यो नेताहरूको चाहिँ यो दोष डेमोक्रेसीको होइन, देशको संविधानको होइन, यो दोष चाहिँ के हो भने राजनीतिक दलका नेताहरूको बिचमा आउँछन्, त्यसमा प्रधानमन्त्री पनि मुछिन्छ, प्रधानमन्त्री पनि बाहिर जाने होइन, प्रधानमन्त्री अथवा दलका नेताहरू यो सबैकोहरूको व्यक्तिगत यहाँकै कुरा अनुसार यो थोमस हबले भनेअनुसार इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, कुण्ठा र व्यक्तिगत स्वार्थ एकबाट नै यो कुराहरू अहिले भइरहेछन्। यो कुराले सर्वोच्च अदालतले राम्रोसँग अध्ययन गरेर उहाँले एउटा राम्रो चाहिँ के छ दूरगामी एउटा जस्टिस गर्नुहुन्छ। त्यो जस्टिस नेपाली जनता, मुल्क र प्रजातन्त्र, लोकतन्त्रलाई र संविधानलाई, पोलिटिकल सिस्टमलाई स्टेबल हुन्छ भनेर हामीले एउटा चाहिँ हामीले चाहिँ के छ भने एउटा आशा गरौँ भनेर यही म चाहिँ यहाँलाई यही नै हो।
यही नै दिने हो तपाईँहरूले फिडब्याक।
यति हो।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
यहाँले मलाई बोलाउनु भयो, बडा राम्रो प्रश्न गर्नुभयो, बडा मलाई राम्रो एउटा शिक्षा पनि दिनुभयो। जुन कुराहरू कुनै पनि मलाई पत्रकारहरूले यस्तो भने अहिलेसम्म यो कुरा आएको थिएन, यो कुराको डिबेट पनि गर्छु र मलाई बोलाउनु भयो। बोल्दाखेरि म पनि व्यक्ति हुँ, तलमाथि हुन सक्छन्, तर आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भनौँ, म निष्पक्ष तरिकाले बोलेको आफ्नोले र यसको कमेन्टहरू आउँछन्। मौका दिनुभयो, धन्यवाद, नमस्कार।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राष्ट्रपतिका राजनैतिक सल्लाहकार लालवावु यादवसँग राष्ट्रपति किन विवादको तारमा पर्नुभएको, किन केन्द्रमा हुनुहुन्छ, यसको समाधानका उपाय के हुन् र के उहाँले पश्चाताप योग्य नै काम गरिराख्नु भएको छ ताकि उहाँ यो विवादको केन्द्रमा हुनुहुन्छ? यावत विषयलाई जोड्दै कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।